हेलो नमस्कार, म राभाङ्ला लोकल ट्याक्सी एसोसिएसनको एउटा एडभाइजर, चिफ एडभाइजर भएको नाताले गर्दा म एउटा छोटो भिडियो बनाउन तपाईँहरूको माझमा आइरहेको छु। भिडियो चाहिँ के हो भने विगत दिनमा हाम्रो राभाङ्ला एउटा जग्गा, राभाङ्लाको जग्गामा चाहिँ एउटा होटेलमा, होटेलको नाम चाहिँ नलिउँ, जुन होटेलमा चाहिँ एउटा तपाईँहरूले सोसल मिडियामा देखिराख्नु भएको छ, जुन चाहिँ होटेलमा गेस्ट र होटेलको म्यानेजरको चाहिँ एउटा टिप्स माग्ने क्रममा उहाँहरूको एउटा झगडा, एउटा मुद्दा जस्तो भयो, टिप्स कम्ती दियो भन्नेमा।
लीजिए, ये मेरा गेस्ट है, यहाँ भी गेस्ट है यहाँ कनेक्ट का होटल में। सर बोलिए तो ये लोग जबरदस्त पैसा मांग रहा कि नहीं मांग रहा था टिप्स? टिप्स बोल रहा था कि नहीं बोल रहा था? हाँ, बोल रहा चाहिए। हाँ।
अन्त यो बारेमा चाहिँ त्यो दिन चाहिँ म त्यो जग्गामा थिइनँ।
जबरदस्ती कर रहा 50 रुपियाँ दिया बोला।
अन्त त्यो भएको कारणले गर्दा आज चाहिँ जुन होटेल ओनर हुनुहुन्छ, अन्त उहाँ र जुन होटेल लिजमा लिनुहुने चाहिँ कलकत्ताको हुनुहुँदछ। अन्त त्यो भएको कारणले गर्दा आज चाहिँ राभाङ्लाको थानामा चाहिँ उहाँहरूलाई झिकाउनु भएको थियो कलकत्ताबाट। अन्त उहाँहरू आइपुग्नु भयो। अन्त साथसाथै हाम्रो मेनलाइन ट्याक्सीको प्रेसिडेन्ट हाम्रो कर्ण बहादुर गुरुङज्यू हुनुहुन्थ्यो। अन्त हाम्रो सेक्रेटरी पावल तामाङ हुनुहुन्थ्यो र साथसाथै हाम्रो भाइस प्रेसिडेन्ट मोहन छेत्रीज्यू र हामी अन्य अरू हाम्रो अफिसियली सेक्रेटरी प्रतापज्यूहरू हुनुहुन्थ्यो। र हामी गएर त्यो जग्गामा हामी बात गऱ्यौँ उहाँहरूसँग र हामी अरू जुन हाम्रो मेम्बरहरू पनि हुनुहुन्थ्यो है, उहाँहरू सबै गएर हामी उहाँहरूसँग बात गऱ्यौँ हामी थानामा। अन्त त्यहाँ चाहिँ के भयो भने उहाँले चाहिँ एउटा जुन ड्राइभर हाम्रो चालकसँग एउटा सानो अनबन भएको कारणले गर्दा चाहिँ त्यो कुरा भएको हो, त्यस्तो ठुलो कुरा होइन भन्ने कुरा छ। अन्त तपाईँहरूलाई म एउटा सानो देखिराख्नु भएको छ, जुन चाहिँ अहिले एकदमै ज्यादा भाइरल भएको छ त्यो भिडियो चाहिँ टिप्सको बारेमा। थाहा छ तपाईँ हामीलाई सिक्किममा अहिले धेरै है टुरिस्ट नआएको माथि पनि त्यही होटेलवालाको एउटा त्यस्तो मिस आज धेरै टुरिज्म क्षेत्रमा हानि पुगिरहेछ है। तर आज चाहिँ म के भन्छु भने तपाईँहरूलाई जुन चाहिँ त्यो मुद्दा थियो आज चाहिँ त्यो चाहिँ हाम्रो बिचमा सर्ट आउट भएको छ। उहाँले जुन होटेलवालाले एपोलोजी लेख्नु भएको छ, आइन्दादेखि चाहिँ यस्तो नगर्ने र भएको खण्डमा चाहिँ म माथि एउटा सख्त कानुनी कारबाही गर्नु सक्नुहुन्छ भनेर उहाँले लेखेर दिनुभएको छ। अन्त आजदेखि उता चाहिँ उहाँले होटेलमा पनि यस्तो भन्नुभएको छ, उहाँले होटेल मात्रै चलाउने सुचारू रूपमा र टुरिस्टहरू चाहिँ उहाँहरूले गाडीहरू नमिलाउने भन्नु भएको कारणले गर्दाखेरि चाहिँ एकदमै आजको कुरामा चाहिँ हामीले उहाँहरूसँग वार्तालाप गरिकन हामीले एउटा सानो उहाँले एपोलोजी लेखेर दिनुभएको छ। र तपाईँहरूले यो मेरो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले तपाईँहरूको माझमा यहाँ मुनि जुन चाहिँ उहाँहरूले लेख्नु भएको एपोलोजी र साथसाथै हामी मिलापत्र भएको छ। अन्त म साथसाथै तपाईँहरूलाई फोटो पनि म तपाईँहरूको माझमा देखाउने छु। हुन्छ, धन्यवाद।